नमस्ते दर्शकवृन्द, आज हामी बोन्साई ट्राभलको अर्को एउटा श्रृङ्खला लिएर राममणि सरसँग आएका छौँ। राममणि सरले आज श्रृङ्खलालाई तपाईँहरू समक्ष उद्घाटन गर्नुहुन्छ। राममणि सर, यो लाफिङ बुद्ध।
हजुर। आहाहाहा, धेरै राम्रो, धेरै राम्रो, very nice, very nice, thank you, thank you.
अनि सर, यो के छ भन्दा लाफिङ बुद्धसँग हामीसँग नारायणपाती र पिपल त छन्, यो एउटा रिङ पनि हो। अब राममणि सरलाई म यो अर्को एउटा बोन्साई जुन चाहिँ इँटामा लगाइएको छ त्यो दिँदैछु।
हो बाबु।
सरले चिन्ने बिरुवाहरूको बारेमा मलाई बताउनु पर्यो। अनि यो महेशेको बारेमा पनि, सरले चिन्नु भएको महेशेको बारेमा पनि हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनु पर्यो।
हुन्छ हुन्छ हुन्छ, thank you, good luck, thank you, welcome. बाबु, तिमीले दिएको यो बोन साइडमा मैले त के देखेँ भने एउटा धनियाँको बोट, एउटा रायोको बोट, अनि यो झ्याउहरू, अनि यो एउटा कुनै औषधिको बोट ल्याएर देऊ।
केही घाँसहरू, असुरो।
तर तिमी चाहिँ बाबु एकदम ट्यालेन्ट, जुनसुकै कुरामा अनुसन्धान गरेर हिँड्ने, सबै कुरा विचार गर्ने, वास्तविक संसारलाई तिमीले चिन्नको लागि धेरै कोसिस गरिरहेको छौ र तिमीले गीता प्रवचन पनि गरेको मलाई याद छ। मलाई ज्यानै खुसी लागेको छ कि त्यो बेलामा तिमीले मलाई बोलायो र मैले प्रवचन पनि दिएको थिएँ। वास्तवमा गीताको खोजी गरेर तिमीले गीता नै विशेष गरी ध्यान गर्यौ भने संसारमय, जगतमय, भगवान्मय देख्छौ र यी सब भगवान्मय छन्। यिनलाई छोयो भने दुख्छ, यिनलाई तान्यो भने दुख्छ। यी सबै कुराहरू भगवान् कृष्णमय छन्। भगवान्मा केही छैन, भगवान्मा कोही छैन। त्यस कारणले गर्दा विविधताको संसारमा भगवान् एउटै मात्रै हुनुहुन्छ। बस त्यति हो। तिमीले यी सब कुरा गरी पनि राख, भगवत चिन्तन पनि गरिराख, अनि आइति होल तिमीले युनिभर्स लगायत।